आहे जेठो छोरो, आहे लौरे हुनु, आहे सोचे जस्तो, आहे भने जस्तो, आहे भइमा जानु।
ल यस्तो भइरहेको छ, अत्यन्तै भिड छ है यहाँ चाहिँ। यहाँदेखि तल एकदमै अप्ठ्यारो भिड जस्तै देखिन्छ। यहाँदेखि गइयो भने अड्किने सम्भावना पनि छैन। त्यही पनि यहाँ यति धेरै जनसमुदायको भेलाबाट चाहिँ पुनर्निर्माण हुँदैछ। ल साथीहरू, हामी पार्किङ गरिसकेपछि अब हामी निस्किँदैछौँ है। ल एक्सर्साइज पनि भयो होइन, मजा आयो जोस। अब पार्किङबाट निस्किँदैछौँ है। ल धेरै रमाइलो महसुस भयो। ल ल के मात्रै। ल है सम्पूर्ण साथीहरू, अब हामी चाहिँ बोटिङ खेलेर पनि हाम्रो बोटिङ चाहिँ निकै थाकियो र सकिनु पनि आँटिसक्यो, टाइम पनि सक्नु आँट्यो। टाइम त अझै घुमाउँदा हुने, तर पनि यो घुमाउँदा घुमाउँदा पनि गलिने रहेछ क्या यो होइन।
पैसा सक्यो भन्नु न। गऱ्यो पनि हाम्रो पैसा पनि
पैसा पनि सक्यो। अब चाहिँ यस पछाडिको हाम्रो विभिन्न अपडेटहरू चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ।
अपडेट देखाउँदै जानेछौँ भनौँ।
Keep watching my video. अत्यन्तै सुन्दर, हेर्नुहोस् त कति सुन्दर छ यो ठाउँ। यति सुन्दर डाँडाकाँडाले घेरिएको बिच तालमा चाहिँ हामी बोटिङ खेल्न चाहिँ आइपुगिसकेका छौँ, खेलिरहेका छौँ। अब हाम्रो यो बोटिङ यो चाहिँ ल अब हामी थोरै एक राउन्ड गरेर चाहिँ फेरि पुनः हामी चाहिँ पार्किङ गर्नेछौँ है साथीहरू। है केही हुँदैन, एकछिन है उता उता पनि आइपुगोस् न।
एकछिन उता नि आइपुगोस् न। छिटो लु। ल हामी अगाडि गइसक्यौँ। एकछिन रोको।
ल सम्पूर्ण साथीहरू, हाम्रो ग्रुपका साथीहरू एक टिम उता हुनुहुन्छ, हामी चाहिँ हाम्रो अर्को ग्रुप चाहिँ यता आउँदै हुनुहुन्छ। हाम्रो अर्को ग्रुप रहेको छ यता, यहाँ पर आइपुगिसक्नु भएको छ हाम्रो ग्रुपहरू।
उइस, कति हँसाब झन्डै मलाई। एकछिन एकछिन उहाँ आउँदैछ, एकछिन एकछिन।
ल सँगै जाने, सँगै।
हाम्रो चाहिँ अब यहाँनिर रेस्ट लिन थालेको छ होइन। घुमाउ घुमाउ घुमाउ।
ल ल यता हाई गरौँ है चौबिसेमा, चौबिसे ब्लकमा।
बल्ल बल्ल आइपुग्यो।
ल ल
एकछिन, एकछिन।
हुन्छ हुन्छ, ठोक्किनु आँट्यो नि।
लु लु लु, यहाँ ल्याऊ, यहाँ यहाँ।
ल
एकछिन रोक न, ओइ, रोक रोक।
हुन्छ, ल हाम्रो ग्रुपहरू आइपुगिसक्नु भएको छ यता।
ल अब रेस होइन, रेस। उता मिलाओस् न।
अब हाम्रो
एकछिन मिलाओस् न।
भयो कि भएन है तर भिडियो चाहिँ।
ओइ, अलिक मजाले के?
भोको रहेछ।
ल गएको रहेछ अरे। ल ल ल।
ल चेस।
यो त तपाईँको अलिक फुकेन। ओइ, गिलास।
बहुत बढिया, मजा आयो।
सम्पूर्ण साथीहरू स्वागत छ मेरो युट्युब च्यानल चौबिसे भ्लगमा। तपाईहरूले आज अत्यन्तै यो सुन्दर ठाउँको वर्णन गर्दै सुन्दर ठाउँमा घुमाउनको लागि म आइपुगिसकेको छु। आउनुहोस् साथीहरू, यो भिडियोलाई चाहिँ स्किप नगरी तपाईहरूले हेर्नुहोला। यो चाहिँ कुन ठाउँ परेको छ भने मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 7 पाँचथरमा रहेको लेखी गाउँ भन्ने ठाउँमा चाहिँ रहेको छ। यो अत्यन्तै सुन्दर प्रकृतिको खानी रहेको छ, जुन प्रकृति वरिपरि डाँडाकाँडाले घेरेको, अति सुन्दर डाँडाकाँडाले घेरिएको बिचमा अत्यन्तै सुन्दर ताल रहेको छ। सो तालमा चाहिँ विभिन्न किसिमको सुविधाहरू अथवा हामी चाहिँ रमाइलो गर्न सक्छौँ, जहाँ हामीले चाहिँ बोटिङ, फिसिङ लगायत विभिन्न किसिमको मनोरञ्जन चाहिँ लिएर हामी रमाइलो गर्न सक्छौँ। तपाईँहरूले देखाउँदैछु जुन ठाउँ चाहिँ यस्तो रहेको छ। यो ठाउँ रहेको छ जुन तपाईँहरू यहाँ तल यहाँ पर सानो देखिराख्नु भएको छ, त्यो चाहिँ फिसिङ गर्ने ठाउँ अथवा माछा पाल्ने अथवा माछा मारेर चाहिँ त्यहाँ हालेर केजीको हिसाबले चाहिँ लान सकिन्छ भने यहाँदेखि यता तपाईहरुलाई यो भ्यू देखाउँदैछु। यो चाहिँ बोटिङ गर्ने ठाउँ हो, ताल रहेको छ। यो ताल अत्यन्तै सुन्दर रहेको छ। यो तालमा मैले बोटिङ गरिसकेर निस्किसकेपछि तपाईहरुलाई यो ठाउँको बारेमा जानकारी दिलाउनको लागि मैले यो भिडियो बनाइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ धेरै साथीहरू चाहिँ बोटिङ गर्दै हुनुहुन्छ। 4 जनासम्म चाहिँ बोटिङ गर्न सकिने रहेछ। यहाँ 3, 4, 5, 6, 7वटा चाहिँ समथिङ 7वटा जति चाहिँ बोटिङ रहेको छ। सो बोटिङहरूमा चाहिँ हामी 4 जनाको दरले चाहिँ 50, प्रत्येक व्यक्ति 50 रुपियाँले चाहिँ हामी बोटिङ गर्न सकिन्छ। र तपाईहरुलाई यहाँ पर छेउमा देखाउँदैछु, म जुम गरेर पनि देखाउन चाहन्छु। यो चाहिँ हाम्रो लिङ्गेपिन रहेको छ। यो वरिपरि मैले बाँसको झ्याङ देखेको छुइनँ, तैपनि यहाँको बासिन्दाले चाहिँ अत्यन्तै मेहनतका साथ बाँस, ठुल्ठुलो बाँस लिएर चाहिँ लिङ्गेपिन दसैँ तिहार र लगायत यहाँ घुम्न आउने आगन्तुक र पर्यटकहरूको लागि यति धेरै मेहनत गरेर चाहिँ उहाँहरूले बनाउनु भएको छ। त्यहाँ हामी पिन खेल्न पनि सकिन्छ। तपाईहरुले हेर्न सक्नुहुनेछ, यहाँ टाढा टाढाबाट चाहिँ साथीहरू आएर, पर्यटकहरू आएर चाहिँ यसरी बोटिङ गर्ने, रमाइलो गर्ने। हाम्रो जिन्दगी 2 दिनको छ, 2 दिन बिचमा चाहिँ अत्यन्तै रमाइलो गरेर चाहिँ जिन्दगी बिताउने हाम्रो उद्देश्य विभिन्न मानिसको हुनसक्छ। किनभने हामी धेरै दुःख अरू समयहरूमा दुःख गर्छौँ, काम गर्छौँ, तर दसैँ तिहारको चाडपर्वमा चाहिँ एकछिन 1-2 दिन भए पनि हाम्रो जिन्दगीले रेस्ट, कामलाई थाती राखेर पनि रेस्ट गर्ने र रमाइलो गर्ने, आफन्तहरूसँग रमाउने, विभिन्न किसिमको गफगाफ गर्ने, आफन्तहरूकोमा जाने र यसरी नै भेटघाट गर्ने कार्यक्रमहरू हामी गर्छौँ। हेर्न सक्नुहुनेछ, मेरो साथी सुरोज लिम्बू हुनुहुन्छ, उहाँले हेर्दै हेर्दै हुनुहुन्छ। यहाँ माथि हेर्न सक्नुहुनेछ, यहाँ बस्ने ठाउँ, आराम गर्ने ठाउँ पनि रहेको छ। यहाँ सार्वजनिक शौचालय रहेको छ। यहाँदेखि तल तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ पानी ओभरफ्लो हुनसक्छ। यहाँ चाहिँ यो पुल हो, म जहाँ बसिरहेको छु यो चाहिँ पुल रहेको छ। यो चाहिँ पानी ओभर भयो भने चाहिँ ओभरफ्लोको लागि चाहिँ पानी बग्ने ठाउँ अत्यन्तै राम्रो बनाउनु भएको छ। यहाँ तल अझै अत्यन्तै सुन्दर प्रकृति, जुन हावा अक्सिजन चाहिँ हामी लिन सक्छौँ। यो अत्यन्तै सुन्दर अक्सिजन लिँदै लिँदै हामी चाहिँ यहाँ रमाइलो हाम्रो जिन्दगी व्यतीत र एकछिन भए पनि रमाइलो गर्न सक्नेछौँ भन्दै तपाईँहरूले यो भ्यू देखाए, अत्यन्तै राम्रो छ। यो सडक खण्ड चाहिँ तपाईँहरूले देखाउँदैछु, जुन सडक खण्ड रहेको छ भेडेटार रवि राके जहाँ जाने बाटो हाइवे रहेको छ। यसकै छेउमा रहेको यो अत्यन्तै राम्रो सुन्दर तालमा चाहिँ तपाईँहरू पनि आएर घुम्न सक्नुहुनेछ। म चाहिँ योभन्दा अगाडि पनि आएको थिएँ र आज पनि आएको छु, किनभने मलाई धेरै नै सुन्दर लाग्यो, त्यस कारणले चाहिँ म बारम्बार आएको छु। तपाईँहरू पनि एकपल्ट आएर रमाइलो गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको म छोटो भिडियो चाहिँ मैले यहीँ समाप्त गर्न चाहेँ। हस्त, धन्यवाद। साथीहरू, हाम्रो यात्रा चाहिँ तालसम्म रहेको छ, माथि कन्याटारको तालसम्म। अब हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ।
बाबा, हामी कतिखेर जाने?
ल जाने त अब जाने। ल कन्या खिचोङ्ग चौबिसे भ्लग आबान र
ज्वरो आयो नि तर म नि अब त्यसो सामाहरू नि लागिसक्यो।
खना मात्र भन्छ। होइन, यो भिडियो मात्रै हो।
चटपटे यता पनि त।
आज के भयो, शनिबार हो? अब पर चौरे।
मेरो काम छ पिठाले।
लु यो आमै एकचोटि यो आमै आमै। लु आमै हिरो प्रधानमन्त्री। लु गिबो पोखा पोखा ल भाउजू तेरे।
अरे कम्बन्दा नु चोकसिम्बल गर्नु।
ना भाउजू ना तेरे।
अभी तक
तोङबा मेन ओ तोङबा मे दोंगुन रक्सिन चब्रेम देशमा।
यस्तो तोङबा।
यता ल्याऊ छिटो। जीवन। लु। यो सुमो मेम्बी। ल है साथीहरू, यो बाटो चाहिँ यस्तो भइरहेको छ, अत्यन्तै भिड छ है यहाँ चाहिँ। यहाँदेखि तल एकदमै अप्ठ्यारो भिड जस्तै देखिन्छ। यहाँदेखि गइयो भने अड्किने सम्भावना पनि छैन। तैपनि यहाँ यति धेरै जनसमुदायको भेलाबाट चाहिँ पुनर्निर्माण हुँदैछ।
सुगुल।
ल है सम्पूर्ण साथीहरू, हाम्रो चाहिँ बाटो अब यस्तोसम्म बनिसकेको छ। अब केही समय पछाडि चाहिँ अवश्य पनि यो बाटो राम्रो बन्नेछ। हाम्रो बालबालिका लगायत हामी पनि मजाले आवतजावत गर्नलाई चाहिँ सजिलो सहज हुनेछ पक्कै पनि। त्यसकै लागि हामी यो बाटो बनाइरहेका छौँ। सम्पूर्ण देश विदेशमा बस्नुहुने हाम्रो गाउँका साथीहरू लगायत अन्य ठाउँबाट जो जसले हेर्दै हुनुहुन्छ, हाम्रो यो चौबिसे 8 सोक्रोक्पा सार्तोक्पादेखि चौकी भन्ज्याङ लगायत अन्य ठाउँमा जाने बाटो उकालोमा चाहिँ पहिरोले बगिसकेपछि हाम्रो आज 2082 सालको दीपावलीसँगै आज वास्तवमा लक्ष्मी पूजा पनि रहेको छ। तैपनि आज हामीले बाटो जसरी भए पनि बनाउनु पर्छ भन्ने छलफलपछि हामीले यो निर्माण गरिरहेका छौँ। हामी सम्पूर्ण सोक्रोक्पावासीका साथीहरू चाहिँ आज धेरै ठाउँमा वितरण भएका छौँ। खानेपानी दुईटा मुहानमा चाहिँ हाम्रो साथीहरू जानुभएको छ। हामी चाहिँ बाटो निर्माणतिर हाम्रो भाग परेको हुनाले चाहिँ यहाँ बाटो निर्माण गरिरहेको तपाईँहरूलाई देखाउँदछु। हाम्रो एलबी भतिज, हाम्रो रण दाई, हाम्रो काका हुनुहुन्छ, अनि यता हाम्रो राजे भतिज हुनुहुन्छ, यता हाम्रो रणवीर हुरी लगायत हाम्रो यता बुवा हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो हाइवे रवि राके भेनेटारको बाटो। यसले धेरै क्षति पुर्याएको हाम्रो संरचनाहरूको पुनर्निर्माण भइरहेको छ। अर्को ग्रुप अलिक यहाँदेखि केही तलतिरको बाटो चाहिँ निर्माण भइरहेको छ। म केही समय पछाडि पुनः म तपाईँहरूलाई देखाउने नै छु। नमस्कार गर्नु, नमस्कार।
नमस्कार।
ल, अब त्यसरी। नमस्कार सम्पूर्ण प्रिय मित्रजनहरू, आज विशेष गरेर यो धरान मास्तिर भेनेटार अलिक मुनि यो बिहार गुम्बा भन्ने पर्यटकीय स्थल, जहाँबाट चाहिँ सूर्योदय, सूर्य उदाएको पनि देखिन्छ। र यहाँबाट चाहिँ नि विशेष गरेर प्याराग्लाइडिङको जुन 20 मिनट त भन्छ नि, एकछिनमा त्यहाँ घुमाउनु पर्छ नि।
बिस्तारै आफ्नै पालामा दिनु। त्यही त, ओइ भ्लगमा
ल ल यता आउनुहोस् है।
पछाडि भयो नि त अनि।
ए पछाडि हो।
भ्लगमा निस्किहाल्यो।
मिलाउन प्यारी।
अनलाइनमा मम्मीकोमा।
सुन ए भाइ भनेको मन तिमीहरू भयो लका जवाना। ए मेरो दाजु हतार नगर, सानै त छ नि हाम्रो उमेर।
तर मम्मी यो भिजाउनै हुँदैन। किन भिजायो भने लाग्दैन।
ल भयो।
हिजो त खेल्यो हामीसँग। हिजो दिपे दुई भयो, थोरै पैसा भयो भनेर।
को?
दिप।
भन भन भयो।
देउसी रे।
राम्ररी भन।
देउसी रे। देउसी रे।
केको झिलमिल।
देउसी रे।
हो बत्तीको झिलमिल।
देउसी रे।
हो भन भन भयो।
देउसी रे।
हो राम्ररी भन।
देउसी रे।
हो आकुम बाकुम।
देउसी रे।
हो सेलरोटी चाकुम।
देउसी रे।
हो यो घर कत्रो।
देउसी रे।
होइन, भिडियो नै हो। ल ल ल, यता यता हेर्नु यता। ल ल ल, हुन्छ हुन्छ, ल ल, सब्सक्राइब गर्ने चौबिसे भ्लग छ। ल ल ल ल ल।
थाहा छैन तपाईँलाई?
के हुन्छ त्यो त भाइ के
हिरो।
मेरो खुट्टा ढोक्नु मिल्दैन।
तेरो खुट्टाले ढोक्छ। अझ माथिले माथिले दुइटै।
खेलौँ खेलौँ भने पाँच निस्क्यो, अर्कोले यति निकाल्छ कसैले, अर्कोले यति निकाल्छ, सक्यो।
यसले चाहिँ निकाल्छ अरे नि त नि।
ए विशेष तिमीले पनि धेरै सहयोग नगर नि, फेरि बानी हुन्छ नि कि केटाहरू 1000 रुपियाँ जति दियो।
यसले चाहिँ निकाल्छ अरे।
बानी पनि हुन्छ नि केटाहरू। हामी अलिक गर्नु छौँ, दिन्छौँ दिन्छौँ नि।
कुन त अब?
अर्को रहने फेरि अर्कोले दिनु।
एकछिन है, म यहाँ त भिडियो पो बनाउँदैछु है। एकछिन न। तपाईहरुले हेर्न सक्नुहुनेछ, यो चाहिँ यहाँ माथि चाहिँ होटलहरू रहेको छ। यो चाहिँ फेदी रहेको छ। आरबोटे मुर्चुङ्गीको चाहिँ फेदमा रहेको चाहिँ यो फेदी, यो भलुवा खोला भन्छ। भलुवा खोलामा चाहिँ यो यस्तो यस्तो होटलहरू रहेको छ। ऊ यहाँ पर देख्नुहुन्छ तपाईहरुले, त्यहाँ चाहिँ होटल रहेको छ, दुई चारवटा होटल। त्यहाँ चाहिँ तपाईहरुले खान सक्नुहुन्छ। थुप्रै साथीहरू, म पनि दुई तिन पटक गइसकेको छु। अत्यन्तै त्यहाँ मिठो मिठो प्रकारका चिजहरू चाहिँ खान पाइन्छ हैन, र रमाइलो गर्न पाइन्छ। वास्तवमा मानिस भएर दुई दिनको जिन्दगी भइसकेपछि हाम्रो मानिसको जीवन नै दुई दिनको हो। त्यसैले दुई दिनमा हामी विभिन्न किसिमको एक्सपेरिमेन्टहरू गर्नुपर्छ अथवा के म भरे हाल।
आज 2000।
यो त भरै हो, भरै मात्रै भइहाल्ने हो के।
हो र ल। मेरो के अरे?
बोलेको आउँदैन नि, भरे म म्युट गरेर उयो गरिहाल्छु।
तेरो अनि के त अनि आउँदैन नि के। समित कहाँ गयो?
भाइको अनुहार भाइले
अलि त्यसो नगर, यहाँ राम्रो अगाडि जा न त, त्यो अगाडि।
ल।
बिहानी चाहिँ चिन्नु उषा भर्खर।
ए बिहान यता हेर्नु, टाउको यता गरिदिनु नि।
लु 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 यहाँ खा।
अँ हुन्छ।
ल भाइ।
एकछिन न, ल बिहान।
तारामुखो फुनाको आएको रहेछ।
एकछिन है, अब फेरि हाई भन्नु, हाई। ल। नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल 24 भ्लगमा।
रोटी पोलेको र रोटी काटिपरेको।
तपाईहरुले आज विशेष गरेर तपाईहरुलाई स्वागत गर्दै तपाईहरुलाई शुभकामना दिन चाहन्छु।
ठिक छ, धन्यवाद।
हजुर लु ल नानी, ल तपाईहरु भ्लग गर्दा गर्दै चाहिँ हाम्रो पाहुना भाइ पनि आइसक्नु भएछ, मेरो भान्जो।
बसेको।
ल ल ल ल ल हुन्छ हुन्छ, मेरो भान्जो महाभारत धनकुटाबाट चाहिँ आइपुगिसक्नु भएको छ र मेरो भान्जोलाई पनि स्वागत छ। साथै तपाईँको नाम चाहिँ के हो नि भान्जा?
प्रतीक।
प्रतीक राई होइन? ल ठिक छ, म वाइफाईको के अरे पासवर्ड हालिदिन्छु भान्जोलाई।
पासपोर्ट।
ल भान्जोलाई पासवर्ड हालिदिनु त यहाँ। र आज विशेष गरेर चाहिँ 2082 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज मेरो घरमा चाहिँ विशेष गरेर चाहिँ यहाँ हाम्रो उषा भतिजनीले चाहिँ रोटी बनाउँदै, सेलरोटी बनाउँदै हुनुहुन्छ। तपाईहरुले देखाउँदैछु यहाँ कसरी बनाइँदो रहेछ सेलरोटी भनेर पनि तपाईहरुले यहाँबाट जसले जान्नुहुन्न तपाईहरुले थाहा पाउनु। दीपावलीको चाहिँ पावन अवसरको चाहिँ लक्ष्मी पूजा हिजै थियो, तर पनि आज पनि हो। आज भैलो खेल्ने दिन पनि हो। लक्ष्मी पूजालाई चाहिँ स्वागत गर्दै यहाँ रोटी बनाउने, रोटी पोल्ने कार्यक्रम चाहिँ चलिरहेको छ। यहाँ हेर्नु है सम्पूर्ण साथीहरू, विशेष गरेर हाम्रो सहरिया मित्रहरूलाई मिठो मिठो खान चाहनुहुने सहरिया साथीहरूले चाहिँ रोटी यसरी बनाइन्छ। यसरी पोलिसकेपछि हेर्नुहोस् रोटी भइसक्यो। अब यहाँ चाहिँ एकैचोटि 4-5 वटा रोटी पनि बनाउन सकिँदो रहेछ होइन उषा?
अँ।
उहाँ चाहिँ मेरो भतिजनी हुनुहुन्छ, उहाँले चाहिँ पोल्दै हुनुहुन्छ। यहाँ धेरै ठुलो कराई छ, यसमा 6-7 वटा पनि राख्न सकिन्छ है साथीहरू। यहाँ हेर्नुहोस्, यहाँ रोटीको उत्पादन पनि भइसकेको छ। अब म यो स्पेसली सेलरोटीको निर्माण भइसकेको छ। अब यो चाहिँ म चाखेर चाहिँ तपाईँहरूले यस्तो छ। आज लक्ष्मी पूजा गर्ने, पूजा गरेर चाहिँ ठक्क तिहारको स्वागत गर्दै यसपालिको तिहार मनाउने हाम्रो प्लान अनुसार चाहिँ यस्तो भइरहेको छ। यसरी पिठो बनाउने हो। यो पिठोमा चाहिँ के के मिक्स गरिन्छ उषा?
हजुर, यहाँ नरिवल, अनि तेल, मैदा अनि चिनी, त्यतिले नै आजको लागि इनफ मिठो भइसकेको छ।
नरिवल, तेल, चिनी, ल चिनी, मैदा अनि चामल पिठ कुटेको अनि पानी लगायतका आदि सामानहरू चाहिँ यहाँ हालेर चाहिँ घोलिन्छ।
त्यही भयो। चामल कुटेको, पानी,
घोलिसकेपछि यहाँ यसरी पोलिन्छ। पोलिसकेपछि यसरी रोटीको तयार हुन्छ सम्पूर्ण साथीहरू। अब यहाँदेखि माथि भाँडो छ कि एउटा, यो त्यो भाँडोमा चाहिँ के रहेछ भनेर पनि खुल्दुली हुनसक्छ साथीहरू। यहाँ चाहिँ मैले पनि हेरेको छुइनँ, देखेको छुइनँ। अब यहाँ चाहिँ के रहेछ म खोलेर हेर्छु है साथीहरू। ल, यो चाहिँ मासु रहेछ। ल, एकदमै
एकछिनमा एकछिन गर न, अलिक पर बस्न, यहाँ भ्लग गर्नु हुँदैछ।
स्पेसल मासु चाहिँ पाकिसकेको छ। अब आजको यो लक्ष्मी पूजालाई स्वागत गर्नुको लागि मैले छोपेँ। अब भरे यसको खानपिन हुन्छ पक्कै पनि। र मेरो पाहुनाहरू पनि आइसक्नु भएको छ। अर्को भान्जो सन्देश भान्जो, ल स्वागत छ, नमस्ते नमस्ते, यता आउनु यता आउनु। ल, धेरै वर्षपछि मेरो भान्जो आइपुग्नु भएको छ। मेरो भान्जो हुनुहुन्छ छतर होइन, छतर भनेको तेह्रथुम होइन, तेह्रथुम छतरको हुनुहुन्छ मेरो भान्जो। मेरो बहिनी शिरमाया जेठी बहिनीको चाहिँ छोरा हुनुहुन्छ मेरो भान्जो। र अरू नि तपाईँहरूलाई मलाई लाग्छ राम्रो लाग्छ भने like, comment, share and subscribe पक्कै पनि गर्नुहुनेछ र कमेन्ट गर्नु। मानव जातिको पुर्खा, मानव जातिहरूको पुर्खा भनेर पनि हामीले चिन्न सकिन्छ। यस्तो रहेको छ, पत्याउँदैन, यी रिसाउँछ, अब कुट्छ कि क्या हो, मलाई त डर पनि लाग्न थाल्यो साथीहरू। यो चाहिँ हाम्रो घोपा क्याम्प बिपी कोइराला हस्पिटलको कम्पाउन्ड वरिपरि चाहिँ यहाँ जताततै बाँदरै बाँदर बाँदरै बाँदर पाइँदो रहेछ। यहाँ त हस्पिटलमा ल्याएको सामानहरू पनि, खाने चिजहरू पनि लगिदिँदो रहेछ है, लगिदिँदो रहेछ। आमामामा, यिनीहरूले त ओइ डर पो लाग्छ त, यसलाई त लत्ताले हान्नुपर्छ, यिनीहरूले त पत्याउँदैन रहेछ होइन। आमामामा, मलाई त डर पनि लाग्यो। यसलाई त ल हेर्नु त, ए ल अर्को आउँछ। आमामा, यिनीहरूले त मलाई त एट्याक गर्यो त। ल यिनीहरूको भिडियो बनाउँ भनेको, यिनीहरूको पनि रिस उठ्दो रहेछ। हाम्रो मानव जातिको पुर्खाहरूको पनि रिस त कडाइ हुँदो रहेछ, त्यही भएर हाम्रो रिस पनि कडा नै हुन्छ। जे होस्, डर पनि लाग्यो मलाई साथीहरू। यस्तो रहेको छ है यहाँ। अहिले ठ्याक्कै खाना खाने बेला पनि भयो, उनीहरूलाई पनि थाहा रहेछ होइन, खाना खानको लागि यहाँ वरिपरि आइरहेको छ सम्पूर्ण साथीहरू। ल यस्तो मैले देखाउँदै यहाँले म कुट्नु आइहाल्दो रहेछ कि यहाँबाट।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा।
होइन, यही यस्तैमा चाहिएको बोजूको फोटो।
आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ फुलकोपी रहेको छ। यो फुलकोपी खेती यहाँ मैले गरेको छु आदरणीय। यहाँ टमाटर पनि रहेको छ।
यो टमाटर अबको केही दिन पछाडि चाहिँ टमाटर किनेर खाने दिन पनि पक्कै पनि जान्छ भन्ने मलाई आशा लागेको छ। आदरणीय दर्शकवृन्दहरू, यो कोपी अत्यन्तै राम्रो भएको छ। यो कोपी पनि अब फल्नु आँटेको छ साथीहरू। यो चाहिँ मेरो कोपी खेती रहेको छ भने अब अर्को खोर्सानी खेतीतिर पनि लाँदैछु आदरणीय दर्शक साथीहरू। म ठ्याक्कै अब यहाँ आइपुगेको छु। यति सुन्दर जहाँ हामी थकित भएको अथवा यो हाम्रो श्रम संस्कृति पार्कमा घुमिसकेपछि घुम्दा घुम्दा यति धेरै दृश्यहरू हेर्दा हेर्दा हाम्रो खुट्टाहरू गल्न सक्छ। त्यसैले एकछिन हामी चाहिँ विश्राम गर्नुको लागि यति खर्च गरेर चाहिँ यति श्रम पसिना बगाएर चाहिँ उहाँहरूले यति सुन्दर सुन्दर यो पक्कै पनि ढुङ्गा सिमेन्ट बालुवाले निर्माण गरेको चरा जस्तै सुगा जस्तै हुनसक्छ, तर यो सुगा होइन। हामी बस्न सकिने, आराम गर्न सकिने एउटा सोफा रहेको छ। यो चाहिँ प्रत्येक व्यक्ति अथवा चन्दादाताहरूले चाहिँ दानदाताहरूले चाहिँ निर्माण गर्नुभएको होला भन्ने कुरो मलाई पक्कै पनि यहाँबाट कसरी थाहा भयो भने यहाँनिर पिक्चर रहेको छ। यहाँनिर पुण्य स्मृति उहाँहरूको फ्यामिली उहाँहरूको सम्झनामा बनाउनु भएको छ, बनाउनु भएको होला जस्तो लाग्छ। सबै पढेर त म सुनाउन भ्याएन आदरणीय दर्शकवृन्दहरू, तर म यहाँ बसेर चाहिँ तपाईँहरूलाई अवश्य देखाउने छु।